पूजन गरौँ सबै मिली साँझ बिहान, पूजा गरौँ सबै मिली साँझ बिहान। श्रद्धा र भक्ति बढाई जपौँ हरि नाम, श्रद्धा र भक्ति बढाई जपौँ हरि नाम। सेवा गरौँ माता पिता तीर्थ नै भनिन्छन्, सेवा गरौँ माता पिता तीर्थ नै भनिन्छन्। आखिरीमा नपाइने माता पिता रहेछ। माताले 10 महिना गर्भधारण गरेर हुर्काउनु भो हामीलाई धामी जैसी लाएर। नभुलौँ है अब हामी सेवा रूप ईश्वर, आखिरीमा नपाइने माता पिता रहेछ। टोकरीमा हल्लै हल्लै लै लै बाबा भन्दै, आज हाम्रो बाबालाई सन्चो छैन भन्दै। पारे थियौँ व्याकुल व्याकुल यो ऋण पनि तिर्नु छ, आखिरीमा नपाइने माता पिता रहेछ। संसारमा शून्य हुने आफ्नो माता नहुँदा, सबैको हेला हुने आफ्नो पिता नहुँदा। सेवा गरौँ दाजुभाइ माता पिता ईश्वर, आखिरीमा नपाइने माता पिता रहेछ, आखिरीमा नपाइने माता पिता रहेछ। हरियो। अर्को भजन मङ्गल आरती।
मङ्गल आरती हो
भनौँ। श्याम झल्कन्छ मनमा तिम्रो हँसिलो मुहार, श्याम झल्कन्छ मनमा तिम्रो हँसिलो मुहार। पागल बनायो रे वंशीधर, श्याम झल्कन्छ मनमा तिम्रो हँसिलो मुहार। कहिले देख्छु म सपनामा वंशी बजाउने जमुनामा, कहिले देख्छु म सपनामा वंशी बजाउने जमुनामा। मोर मुकुट पीताम्बरधारी मुरली अधर, श्याम झल्कन्छ मनमा तिम्रो हँसिलो मुहार, श्याम झल्कन्छ मनमा। वन वनमा गाई चराई हिँड्ने सँगमा गोपिनीलाई, वन वनमा गाई चराई हिँड्ने गोपिनीसँग ली झुल्ने गोप गोपीसँग रास रचाउने हे गिरिधर, श्याम झल्कन्छ मनमा तिम्रो हँसिलो मुहार, श्याम झल्कन्छ मनमा। मनमोहन श्याम सुन्दर भगवान की जय।
जय।
श्री गणेशाय नमः। लगन लाग्यो कृष्ण तिम्रो मन्दिरैमा, लगन लाग्यो कृष्ण तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा कृष्ण तिम्रो मन्दिरैमा, लगन लाग्यो कृष्ण तिम्रो मन्दिरैमा।
यता पनि हेर्नुहोस् है, जानेर आउँदाखेरि
हेर्नुपर्छ। यदि म हुन्थे भने वनको मुजुर, यदि म हुन्थे भने वनको मुजुर, नाचिरहन्थे कृष्ण तिम्रो मन्दिरैमा, नाच्दै रहन्थे कृष्ण तिम्रो मन्दिरैमा। यदि म हुन्थे भने सुनको दीप, यदि म हुन्थे भने सुनको दीप, बलिरहन्थे कृष्ण तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा। यदि म हुन्थे भने सुनको वंशी, यदि म हुन्थे भने सुनको वंशी, बजिरहन्थे कृष्ण तिम्रो मन्दिरैमा, बजिरहन्थे कृष्ण तिम्रो मन्दिरैमा। यदि म हुन्थे भने सुनको मुकुट, यदि म हुन्थे भने सुनको मुकुट, झल्किरहन्थे कृष्ण तिम्रो मन्दिरैमा, झल्किरहन्थे कृष्ण तिम्रो मन्दिरैमा। लगन लाग्यो कृष्ण तिम्रो मन्दिरैमा। यदि म हुन्थे भने सुनको मुजुर, यदि म हुन्थे भने सुनको मुजुर, नाचिरहन्थे कृष्ण तिम्रो मन्दिरैमा, नाचिरहन्थे कृष्ण तिम्रो मन्दिरैमा।
लगन लाग्यो कृष्ण तिम्रो मन्दिरैमा। यदि म हुन्थे भने प्रभुको यदि म हुन्थे मन्दिरैमा।
नमस्कार।
लगन लाग्यो कृष्ण तिम्रो मन्दिरैमा।
आमै आउनुहुन्छ।
लगन लाग्यो तिम्रो कृष्ण तिम्रो मन्दिरैमा।
एकछिनमा एकछिनमा फोन हान्नुहोस् है।
सकिन आँटो।
टेलिफोन उतिखेरै आउँछ।
त्यति रहेछ है क्या। अयोध्यापुरी धन्य वहाँका फुलबारी, जहाँ रामले जन्म लिनुभयो, धन्य वहाँका नर नारी, धन्य वहाँका नर नारी। अयोध्यापुरीको उत्तर दिशा झरनाका धारा झरेका छन्। दशरथजीले राज्य गरेर प्रजा सुखमा बसेका छन्, प्रजा सुखमा बसेका छन्। धन सम्पत्ति भरी भरपूर अयोध्या तीन लोक सुखकारी। जहाँ रामले जन्म लिनुभयो, धन्य वहाँका नर नारी, धन्य वहाँका नर नारी। राम लक्ष्मण भरत शत्रुघ्न चार रत्न हुन् राजाका। सबमा ठुला राम हुन् प्राण पियारा प्रजाका, प्राण पियारा प्रजाका। धनुष बाण लिए जब रामले राक्षस मार्ने आयो पाली, छम छम गर्दै कामिनी हिँड्छिन् सोह्र सिंहार गरी। आँखामा संसार लिएर चन्द्रघण्टको हार धरी, सत्यवती सुमति नारी आफ्ना धर्ममा बलिहारी। जहाँ रामले जन्म लिनुभयो, धन्य वहाँका नर नारी, धन्य वहाँका नर नारी। रामचन्द्रजी की जय।
जय।
लु छोरा छोरी गोपाल श्याम घनश्याम वल्लभ सबैलाई मैले यहाँ यसो सूचना दिँदैछु। भगवानको नाम लिनु, भगवानको भक्ति हुनु, आफ्नो धर्म कर्मलाई नछोड्नु। अब यस्तै छ यो संसार। संसारमा सबैले बस्न पनि पाइँदैन, ट्याम भएपछि सबैले जानुपर्छ। आफ्नो धर्मलाई छोड्नु हुँदैन। गीतामा लेखेको छ धर्म कर्म नछोड्नु, आफ्नो धर्म कर्म छोड्नु हुँदैन, अर्काको खोजीनिधि गर्नु हुँदैन भनेर लेखेको छ। यस्तै छ यो संसार। अब मायाका जालमा हामी फँसिरहेछौँ र यो मायाबाट छुटकार हुनलाई भगवानको भक्ति हुनुपर्छ, भगवानको भजन गाउँ गर्नुपर्छ। जाँदाखेरि हामी खाली, आउँदा खाली हात आएका थियौँ, जाँदा पनि अब झोली भर लिएर जानुपर्छ। यो संसार त यस्तै हो। पाप र पुण्यको बोकी झोली, आज गए कति जान्छन् भोलि। हाम्रा पुर्खा पनि यसै गरी हेर्दाखेरि बितिसके हाम्रा पुर्खा, हाम्रा बालक जवानी कति राम्रा राम्रा। आखिर सबैले जानुपर्छ, भगवानको भक्ति गर्नुपर्छ, सबै थोक छोडिदिएर भगवानलाई भक्तिमा लाउनुपर्छ। यो संसार यस्तै हो। भक्ति बिना केही पनि छैन कलियुगमा। कलियुगमा भक्ति गर्नेलाई सबैलाई भगवानले नाम लेख्नु नमस्कार छ भनेका छन्। ती भक्तहरूले भगवानको भक्ति भएपछि आफै आफ्नो बाटो जान पाइन्छ, आफ्नो रस्तामा चल्न पाइन्छ। रस्तामा गल्ती भयो रक्षा भने कुमतिले खति गराउँछ, सुमतिले सुमार्गमा लान्छ। जीवाले पनि यसै भन्नुहुन्थ्यो। यी मैले भनेका यति दुई शब्द वचनलाई यहीँ विसर्जन गर्दैछु।
धन्यवाद।
धन्यवाद। सबैलाई सुख शान्ति होस्।